गुड मर्निङ अनि welcome to my new vlog है। आफ्टर लङ टाइम चाहिँ आज म भ्लगिङ स्टार्ट गर्दैछु। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ रानीपुलबाट चाहिँ जाँदैछ, तर कहाँ जाँदैछ भनेर चाहिँ अहिले म भन्नेवाला छुइनँ। सो तपाईँहरूले फुल भ्लग हेर्नुहोस् होला। यसको लागि चाहिँ है अगाडि रिभिल गऱ्यो भने चाहिँ फेरि भिडियो हेरिदिनु हुँदैन नि त, एकदमै दुःख लाग्छ। सो त्यही भएर मेरो साथमा चाहिँ हुनुहुन्छ आज यता कमल बुबु।
Good morning.
Guys, अन्त कमल बुबुले चाहिँ होइन भिडियोमा चाहिँ एमएममा मेरो वेदना मेरो वेदना अरे कि गाडीमा चाहिँ अगाडि बस्नु नदिने, त्यस्तो त हुने कुरै भएन नि होइन साथीहरू, बस्नु पऱ्यो नि त। धेर
जस्ट जोगिङ मात्रै हो यो चाहिँ, जस्ट जोगिङ मात्रै हो, जस्ट जोगिङ।
के को हेर्नु गर्लफ्रेन्ड रिसाउँछ भनेर चाहिँ कस्तो साह्रो।
गर्लफ्रेन्ड रिसाउँदैन हौ, गर्लफ्रेन्ड भएको रिसाउँछ त हौ।
अन्त यता चाहिँ कताबाट थियो राधा, हेलो भ्लग हो राधा।
हेलो, त किन गर्लफ्रेन्ड रिसाउँछ? मतलब तपाईँलाई राख्नु पाएर खुसी मन, हामीलाई राख्ने त कुरै छैन। अब त वेदना नानाको बहिनीहरू कटअफ
ए हो त साँच्ची नै बहिनीहरू पछाडि भइरहेछ बिचरा, साँच्ची म त त्यो सोचेकै छुइनँ हौ।
म भनेको मै हो नि त, अलिकति स्पेसल मान्छे हो नि त। सो त्यही भएर है गाइस, लु हेर्दै गर्नुहोस् भ्लग होइन। धेरै बादमा मैले भ्लग गरेको हो, एकदमै बबाल हुनेवाला छ यो भ्लग चाहिँ। सो तपाईँहरू मजाले हेर्नुहोस् होला भन्न चाहन्छु। अन्त म तपाईँलाई देखाउँदै जान्छु हामी कता कता जान्छ, कता कता के के सबै देखाउँछु। गाइस, अब चाहिँ यहाँनिर सिङताम आइपुग्यो हामी चाहिँ होइन।
गऱ्यो भने चाहिँ पठाइदिन्छु नि ल।
सिङतामबाट चाहिँ यहाँनिर देविका बहिनी पनि चढ्छ है, एज you all know कि निर भ्लग्सको दिदी है, अब ऊ पनि चढ्छ।
कुन चाहिँ हो?
अन्त यहाँनिर चाहिँ ऊ पर छ जाँदै रहेछ
म पनि भिडियो बनाउनु पऱ्यो, म त एकछिन।
कुन चाहिँ?
हाम्रो यहाँ छ बहिनी।
हेलो देविका,
हेलो
ब्याग ठुलो छ नि ल, दुःख छ हामीलाई।
गाइस, कमल बुबु चाहिँ यस्तो चेन्ज भइहाल्छ कि नयाँ मान्छे देखेपछि, त्यो चाहिँ कुरै नगरौँ होइन।
ए अघिको भन्नु न, अघि भन्दै थिएँ।
हामीलाई पुऱ्याउनु त हुन्छ होला नि।
ए सुन्नु न, यसो भन्दै
हुन्छ।
हुन्छ हौ।
थिएँ म आज ह्यान्डसम भएको नि, किन देविकासँग भिडियो बनाउनु भन्दै थिएँ साथी।
अरू बेला चाहिँ होइन, अरू बेला चाहिँ यस्तो ड्रेसअपहरू गरेर पनि आउँदैन होइन, चट्टन मटर भएर आउँछ कि। अनि आज चाहिँ ए के हो हिरो छ त। सो गाइस, अहिले भने चाहिँ हामी आइपुगेको छ किर्ने, र अब चाहिँ हामी खाना खानु आँटेको छ यहाँनिर चाहिँ हो। यता हाम्रो क्युट बहिनी छ, खै राधा, खै राधा चाहिँ। अब हामी खाना खाने हो। सबैजना भेजिटेरियन परेछ, तर म चाहिँ नन भेज थिएँ, तर पनि मलाई भेज
होइन होइन मैले गर्दा भेज भएको, एक दिन मैले गर्दा भेज भएको कि चाहना।
अन्त भेज नै ल्यायो। हामी चाहिँ जाँदैछ यहाँनिर अब हो
एक दिनको भेजहरू खान्छ त।
शर्मा होटेल किन्नेमा। अन्त अब खाना खाएर चाहिँ जाने हो, कति टाइम हुन्छ
आज आफ्नै जात भाइ आएछ है।
खाना होइन, यो चाहिँ के हो हाम्रो खाजा ब्रेकफास्ट आइसकेको छ हो।
ब्रेकफास्ट। ए डोसा त दही खालि इडली
डोसा छ, अन्त यता रोटी सब्जी,
बा खाना नै हुन्छ नि यो। अन्त
यस टाइपको इडली वाट सुहाएको जस्तो लाग्दैन।
यता दुईजनाको चाहिँ छैन आएकै हो।
हामी त सादा खाने मान्छे नि।
अघि म मेरो छेउमा बस्नु भनेको थिएन मैले, आउँथ्यो नि यहाँ छिटो छिटो।
हेर्नु नामै चेन्ज गर्न आँट्यो यहाँनिर।
अन्त हाम्रो दा किनेको दा।
तिमीले मलाई मेसेज गरेको थियौ है होइन?
हजुर हजुर।
मलाई याद भयो नि अहिले, नाम भन्दाखेरि मात्रै याद भयो।
मेसेज चाहिँ नगर तिमी ल, रड्डी
ट्राई गर्दैछ नि त, कमलले ट्राई गर्दैछ कमलले।
अन्त यहाँनिर हामीले चाहिँ छुर्पी पाएको छ हो।
दिदी मेरो पनि सरोट हालिदिनु है अलिअलि।
लु भन न भ्लग हो।
मेरो पनि रुपेश राई भ्लग छ होइन, त्यही हो, अब फलो गरिदिनुहोस् होला होइन। बेदना दिदी तपाईँ पनि भनिदिनुहोस्।
सो गाइस, उहाँको चाहिँ होइन के अरे रुपेश राई भ्लग रहेछ, उहाँलाई पनि फलो गरेर सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु हामीलाई चाहिँ।
भ्लग। माला दिदीसँग त भेटेको म अस्ति रम्फूमा।
ए अँ, कहाँ भेट्यो मालतीलाई के भन्ने?
माला दिदीलाई अब त्यही हो, राम्रो लाग्छ सबैको भ्लग। दिदीको पनि हेर्छु होइन, दिदीको त के हेरेको छुइनँ, के हो त्यो नाम चाहिँ कि निर भ्लग चाहिँ हेरिबस्छु।
अँ
अब तिमीहरूले हेर्छ र हामी पनि यस्तो हो।
पसिनै पसिना भयो।
सो गाइस, अहिले भने चाहिँ हामी आइपुगेको छ यो पेसकको हावा डाँडामा, पेसक हावा डाँडामा हो। अन्त यहाँ चाहिँ हामी चाहिँ एउटा सानो भिडियो गर्नुको लागि रोकिरहेको छ। अन्त हामी अब चाहिँ दार्जिलिङ हामी आइपुगिसकेको छ, तर हामी जहाँ पुग्नुपर्ने त्यहाँ चाहिँ हामी पुगेको छैन। हाम्रो डेस्टिनेसन चाहिँ जस्ट दार्जिलिङ जोरबङ्गला चाहिँ आइपुग्यो हामी होइन।
यता देखाउनु म साथी, हामीले चाहिँ रेल कुद्ने सडक पनि देखिसक्यो। रेल त देखेको छैन, सडक त देख्यो हामी। यहाँनिर सडक चाहिँ पुरा हाम्रो त्यो
आपुई भन्नु नि।
अब चाहिँ
यस्तो रेल त यस्तो सडकमा कुद्दो रहेछ।
होइन, हामी पछाडिबाट।
स्टाइल मन्त्र सलुन। सो गाइस, अब चाहिँ हामी यहाँभित्र जाँदैछ हो। सो गाइस, हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छ हाम्रो डेस्टिनेसनमा।
मोमो
ए राधा, देविका, कमल बुबु कहाँ हो भन्दाखेरि चाहिँ स्टाइल मन्त्र सलुन एकाडेमी। आम्मामा, यहाँ चाहिँ स्टाफहरू हुनुहुन्छ।
अहिले तिमी र म बाहिरबाट बनाऊँ ल, तिम्रो म बनाउँछु, मेरो तिमीले बनाउनु।
मनिष सर चाहिँ हुनुहुँदैन रहेछ होइन, वेटिङ फर मनिष सर है, बाहिर निक्लिनु भएको छ अरे। यति साह्रो बिजी हुनुहुन्छ यहाँ सबैजना स्टाफहरू चाहिँ काममा। हेलो भनिदिनु न भ्लग हो।
हेलो सबै, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मनिष सर है, यहाँको ओनर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो। सो हामी चाहिँ यहाँनिर आइपुगिसकेको छ। अन्त
सो तपाईँहरूलाई याद त भइहाल्यो कि म स्टार मन्त्र एकाडेमी आएको छु भनेर है। गएपछि चाहिँ मनिष सर आउनुभयो। त्यस पछाडि चाहिँ मेरो चाहिँ हेयर ट्रिटमेन्ट स्टार्ट भइहाल्यो है। मेरो चाहिँ आज म चाहिँ के गर्दैछु भन्दा कलर अनि नेनोप्लास्टिया गर्दैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। फर्स्टमा चाहिँ क्रिम लगाएर मेरो कपालमा चाहिँ तान्नु हुँदैछ सबैजनाको। मेरो चाहिँ सबसे फर्स्टमा स्टार्ट भएको थियो, त्यस पछाडि स्टार्ट भयो राधाको, अन्त देविकाको है त। अन्त
हजुर, आज त हेमा मालिनी, श्रीदेवी हो, अनि अरू रानी मुखर्जी बनाएर पठाउनु पर्यो नि त आज।
ए अँ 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 अँ
हवस्, मलाई चाहिँ देविका नै बनाइदिनुहोस्, अलिकति एक्स्ट्रा गराइदिनुहोस् है।
हामीलाई चाहिँ हेमा मालिनी श्रीदेवीहरू बनाए। ला श्रीदेवी त बिचरा अब उहाँ त बितिसक्नु भयो। कोराको फ्यान चाहिँ हो यता गोरा तपाईँ।
को चाहिँ म त अब जोसुकैको फ्यान चाहिँ हो नि, किन नोरा चाहिँ कोरा अरे। ला देविका के भयो तिमी त अघि
ल्याउनु त स्टोरी मेन्सन गरौँ।
अब भने चाहिँ मेरो वास गर्ने टाइम पनि भइसकेको छ र उहाँहरूले मेरो हेयरलाई वास गरिदिनु हुँदैछ। अन्त चाहिँ सबैजनाको चाहिँ एकदमै मजाले भइरहेको थियो। यहाँनिर सबैजनाले नै कलर गर्दै थियो है। हामी जतिजना पनि जान गएको थियो हामी सबैजनाले कलर हुँदै थियो। यहाँ मनिषाले गरिदिनु हुँदै थियो राधाको चाहिँ है एकदमै मजाले। अन्त म चाहिँ एकदमै एक्साइटेड थिएँ कि फाइनल लुकको लागि चाहिँ कस्तो हुन्छ होला कस्तो हुन्छ होला भन्ने भइरहेको थियो। सबैजनाको त देखेरै आइरहेको थियो नि त भिडियोजमा, तर अब आफ्नो गर्दाखेरि चाहिँ एकदमै एक्साइटेड हुँदो रहेछ कि आफ्नो चाहिँ कस्तो हुन्छ होला भनेर है।
मलाई चाहिँ उहाँहरूको के कुरा चाहिँ मन पर्यो एकदमै भन्दाखेरि चाहिँ
एकदम सर्भिस है, उहाँहरूको सर्भिस एकदमै A1 रहेछ है, केही पनि कमी थिएन। अन्त स्टाफहरू पनि एकदमै राम्रो क्या, एकदमै पोलाइट रेस्पेक्टफुल है, सबै मेहनत लगाएर उहाँहरूले गरिदिनु हुने क्या। हेयरहरू पनि कलरिङ भयो होइन। अन्त मैले चाहिँ फर the first टाइमै गरेको यो नेनोप्लास्टिया भन्ने मलाई याद पनि थिएन, जिन्दगीमा कहिले गरेको थिइनँ। मेरो लागि चाहिँ यो फर्स्ट एक्सपिरियन्स थियो। अन्त मलाई मनमा चाहिँ डर लागिरहेको थियो, ला कस्तो हुन्छ होला, बा मेरो केस सबै बिग्रिन्छ कि, ला बा मलाई सुहाउँदैन कि है, कस्तो लुक्स आउँछ भन्ने एकदमै भइरहेको थियो। त्यस पछाडि चाहिँ उहाँहरूले भन्नुभयो है एकदमै राम्रो हुन्छ भनेर त भन्नुहुँदै थियो, तर आफूले नगरेको कुरा एक्सपिरियन्स गर्नु पाउँदा एकदमै खुसी लाग्यो है मलाई। अन्त जसले पनि मेरो हेयरलाई गरिदिनु हुँदैछ उहाँ पनि एकदमै राम्रो हुनुहुन्थ्यो नि त स्टाफ, एकदमै मजाले बोल्ने है। अब आफूलाई के मन परेन भने यस्तो मन परेन यस्तो गरिदिनुहोस् भन्दा उहाँले मजाले गरिदिनु हुँदो रहेछ है। यो कुरा चाहिँ एकदमै मन पर्यो। अन्त यो लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कहाँनिर छ भनेर अब कतिजनालाई लाग्छ नि त है, याद हुँदैन है, कहाँ होला कहाँ होला भन्ने लाग्छ भने चाहिँ यो चाहिँ अपोजिट इडेन हस्पिटल दार्जिलिङमा रहेको छ यो लोकेसन चाहिँ। अन्त नाम चाहिँ हो स्टाइल मन्त्र सलुन एकाडेमी है। हेयर ट्रिटमेन्टहरू भइसकेपछि चाहिँ उहाँहरूले मेरो फेसलाई हेरेर चाहिँ डिटेन गरिदिनु भयो है। अन्त त्यस पछाडि चाहिँ फेस प्याक पनि लगाइदिनु भयो। अन्त म डिटेन चाहिँ अलरेडी अरू बेला पनि गर्ने नै गर्छु है। त्यस पछाडि उहाँहरूले मेरो फेसमा चाहिँ हाइड्रोफेसियलहरू चाहिँ गरिदिनु भएन, सायद अब अलिक कम्ती उमेर भएर पनि होला है, खुसी लाग्छ कम्ती उमेर भन्दा चाहिँ होइन। त्यस पछाडि उहाँले यसरी गरिदिनु हुँदै थियो डिटेन चाहिँ, एकदमै खुसी लागिरहेको थियो, मजा आइरहेको थियो मलाई चाहिँ है। अन्त त्यस पछाडि चाहिँ अब भने चाहिँ पालो भएको थियो हेयरलाई एकदमै तान्ने है। यो चाहिँ क्रिम लगाएर राखेको थियो, त्यस पछाडि चाहिँ टाइम भएपछि चाहिँ उहाँहरूले चाहिँ तान्नु हुँदै थियो। अब यो सबै चाहिँ मलाई याद भएन कि कति के टाइमिङ राखेर चाहिँ तान्नु भएको भनेर चाहिँ है। तर यसरी यो क्रिम चाहिँ यति डरलाग्दो गनाइरहेको थियो कि साथीहरू, म चाहिँ मास्क लगाइरहेको थिएँ है, यति बेसी पोल्ने है के हो त्यो त मलाई याद छैन। अब हेरौँ कस्तो हुन्छ फाइनलमा चाहिँ है। मलाई चाहिँ यो सलुनको चाहिँ के चाहिँ मन पर्यो भन्दाखेरि चाहिँ है, एकदमै के हो सबैजना एकदमै मजाले बात गर्ने क्या। अब आफूलाई कति कुराहरू कम्फर्ट हुँदैन नि, तर यहाँ चाहिँ एकदमै कम्फर्ट हुने क्या। अन्त त्यस पछाडि चाहिँ अब चाहिँ मेरो चाहिँ तानेर पनि वास गरेर पनि म चाहिँ आइसकेको छु। अब चाहिँ मेरो फाइनल लुक चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब चाहिँ हुँदैछ र मनिषाले चाहिँ अब चाहिँ मेरो हेयर ड्राई गरिदिनु हुँदैछ। त्यस पछाडि चाहिँ हेरौँ साथीहरू फाइनल लुक कस्तो हुन्छ। यहाँ दुईजनाको पनि एकदमै रेडी भएर बसिरहेको थियो। त्यस पछाडि हाम्रो कमल बुबुको पनि हेयर कलर गरिसक्नु भएको थियो है। हेयर कलरमा चाहिँ उहाँले चाहिँ एसएस परेको कलर लगाउनु भयो। अन्त हुँदै थियो। अब चाहिँ मेरो हेयर ड्राई गरेपछि फाइनल लुक चाहिँ कस्तो आउँछ हेरौँ है साथीहरू।
फाइनली गाइस होइन, मलाई चाहिँ कहिले मनिष सरले गरिदिनुहुन्छ जस्तो भइरहेको थियो मेरो हेयरमा होइन ट्रिटमेन्टहरू होइन। अन्त फाइनली यहाँ
अब हमारी मैडम जी को एकदम हीरोइन बनाने जा रहा हूँ फाइनल लुक में।
अब चाहिँ ड्राई गरिदिनु हुँदैछ हो।
Serum.
अनि त्यो येला सार्दा भइहाल्छ अहिले।
कहाँ हो
एउटामै होस्, एउटै बोलौँ।
दुईजना चाहिँ हेर्नु न हौ, आमामामा नक्कलीहरू।
राम्री राम्री देखेको चल्दिन साँच्चै।
भयो? अब भएन, यो क्यामेरा यो
भन्दा भोलि चाहिँ पक्कै पक्कै भन्छ, कतिखेप भन्यो भने त्यो त तपाईँले एक्साइटेड थियो नि पुरा सबै
See ma'am, this is your final look and now you look so beautiful, Miss Sharma ji.
Guys, यो चाहिँ हो मेरो फाइनल लुक। म चाहिँ यस्तो भएको छु है। कतिको चेन्जेस आयो तपाईँहरू भ्लग हेरेर कमेन्ट गर्नुहोस् होला। मलाई चाहिँ एकदमै मन पर्यो, अन्त मलाई खुसी पनि लाग्यो है। मैले कहिले
गाइस अब भने चाहिँ हामी उहाँले भन्नुहुँदैछ खाना रेडी छ अरे, खाना खानु जान आँटेको छ। अब हामी सबैजना हाम्रो फाइनल लुक पनि यस्तो भइसकेको छ, एकदमै खुसी छौँ, 100% सेटिस्फाई भइसकेको छ हामी चाहिँ होइन। कमल बाबु त आज गदगद छ नि हो। अन्त
मैले गर्दाखेरि है भनिदिनु नि। लाइक के
सो अब चाहिँ हामी जाँदैछ खाना खानुको लागि, भोक पनि एकदमै लाग्यो है।
अहिले आएर मात्रै
यतै छोडिराखौँ हौ।
अब प्र्याङ्क भनेर याद भयो होइन, मलाई याद थियो, सबलाई पनि याद थियो, तर बेसी रिस देखाउँदा चाहिँ मलाई यस्तो डर लाग्यो कि ला अब हुन्छ नि माया लागेको फेरि
ल त के भन्ने
मलाई त होइन साँच्ची माया, मलाई त आफूले
तर
म पुरा
आफूलाई राखेँ।
त्यो दिन त हाँसेर म डरलाग्दो गरिदिने थिएँ कि बेदनाले मात्रै नि, म अझै थप्छु नि।
त्यही त। फेरि यस्तो सुन्नु नि, हामीलाई सोध्छ हो,
होइन, मलाई पनि भित्रबाट चाहिँ कस्तो माया लाग्यो अब हुन्छ नि एउटा गर्दा गर्दा नि है, कस्तो भएको नि होइन, त्यो भएर पनि हो।
म त तपाईँले सोध्नु भयो नि कस्तो हुँदैछ सर्भिसहरू कि ला अब के भन्नु, म त भित्रदेखि माया लागेर आइसकेँ, नराम्रो भन्नै सक्दिनँ हो। अन्त हाम्रो त हुँदैछ भनेको छिटो छिटो फेरि अब नि कस्तो सोधिदिएको हामीलाई, तिमीहरूको चाहिँ के छ भनेर।
होइन तिमीले
सिरियस गरेको नि त त्यो चाहिँ।
त कहाँ हाम्रो पनि भएन पो भन्यौ त।
अन्त
अँ भएन हाम्रो पनि, तर हुँदैछ नि त अहिले भने नि त मैले त्यस्तो भन्नु सकेन, यस्तो अप्ठ्यारो भयो कि।
ए म त हामीलाई चाहिँ किन फसायो भएको मलाई त नि।
त्यही त,
कमल बुले फेरि एक्टिङ नपार भन्दा त्यसलाई झन् रियल बनाएको बनाएको।
जान्छस् भने जा त भने।
यता हेर्नु त कमल हो,
सुनमा सुगन्ध छर्किदिने मान्छे हेर्दैन, नाकै कोट्याइबस्नु तपाईँ चाहिँ।
यस्तो नाक कोटाउनेलाई त रिजेक्टेड हो, त्यसै रिजेक्ट गरेको कहाँ हो त गाइस। तर साँच्चै भनेको I'm satisfy होइन, एकदमै दामी लाग्यो मलाई चाहिँ होइन, न्यू लुक पनि पाएँ मैले चाहिँ हो, त्यही भएर।
राम्रो देखिरहेको छ तिमी त, दामी देखिरहेको
सानो भिडियो छ, अब सानो छानेर हालिदिन्छ।
सो गाइस अब चाहिँ हामी खाना खान आँटेको, खाना पनि आइसकेको छ। गाइस खानासाना खाइसकेर चाहिँ आनन्द आयो कि, तर के के को याद आयो।
यता खाना खाएर चाहिँ तातो पानी खानुको स्वादै मिठो अर्कै हो।
ए त के के याद आयो भनेर यस्तो गर्यो त।
अब त्यो त
यसो दुईजनालाई पनि को कसले गरेको थियो, उहाँहरूले चाहिँ गर्नुभएको थियो मेरो चाहिँ होइन, उहाँहरूले गर्नुभएको थियो है मेरो हेयर चाहिँ यस्तो कलर निकाल्नुमा उहाँहरूले एकदमै दामी मेहनत लगाएर होइन, यस्तो हात दुखीदेखि स्वाइँ स्वाइँ तानेर होइन, के को लागि
प्र्याङ्कको लागि नै हामीले उयो गरेको थियो भनिदिनु अलिकति, हामी तिनजना प्र्याङ्कको लागि हौ, हामीले के हौ प्र्याङ्क आइडिया दिएको नि हामीले।
खासमा चाहिँ होइन प्र्याङ्कको आइडिया पनि यहीँको स्टाफ है, नाम भनिदिनु त तपाईँको
हामी नाम चाहिँ भन्न सक्दिनँ,
किन?
यसो भनेर नाम भन्न सक्दिनँ भनेर
ओइ बेदना, नाम चाहिँ म भन्छु भने
हामी दुईजनाले नै आइडिया दिएको हाम्रो म्यामलाई होइन।
गाइस अब चाहिँ हाम्रो चाहिँ अघि नै भइसकेको हो नि त सबै कुरा होइन, सबैजना गर्ल्सहरूको चाहिँ छिटो भयो होइन, बुबुको चाहिँ लास्टमा हुँदैछ,
लास्टमा।
अब चाहिँ लभ पर्छ कि भनेको गाइस, न्यू लुक बुबुको न्यू लुक देखेर चाहिँ हो। तर को नि अब हेरौँ फाइनलमा चाहिँ के हुन्छ।
खै मसँग लभ पर्नेहरू पनि साह्रै छ विचार
ए ह्यान्डसम देख्दैछ त, अरू बेला मेन्टेन गरेको भए पो हुन्छ। आज एक दिन
सच्ची नै तर सुट गरे दादा तपाईँले।
के भन्नु, स्टाइल मन्त्रालय हामी गएको हामी मेन्टेनमा चल्ने होइन।
कस्तो दामी देख्यो त हेर्नु त, अरू यता हेर्नु न, वा गाइस फाइनल लुक है बुबुको चाहिँ, मस्केर के छैन, मस्केर चाहिँ हो।
लास्टमा त आउँछ नि मलाई पनि त्यसो गरेको मात्रै होइन।
सो गाइस अब भने चाहिँ लास्ट फोटो सेसन हुँदैछ यहाँनिर हो, खतरा पोजमा
नेक्स्ट पोस्ट
ए होइन, मलाई छेक्नु भयो नि। अनि
क्यामेराम्यान यता। अब भने चाहिँ हामी निक्लिन आँटेको यहाँबाट।
तपाईँ यता हेर्नु मलाई दुई तिनवटा खिच्नु ल।
एकछिन
आएर कमल बुबु चेन्ज भएको अवस्था
भएको छैन
गयो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो के पो तपाईँ
पालादा कालाई भन्छ कमलको भाइ,
कमल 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 बुबु बोल्दैन अब।
कमल बुबुको भाइ कजन।
सो गाइस अब भने चाहिँ हामी खानासाना पनि खाइसकेर चाहिँ अब चाहिँ यहाँनिर होइन दादाले चाहिँ हामीलाई होटेल यहाँ बुक गरिदिनु भएको रहेछ। होटेलको नाम चाहिँ के हो?
टिस्टा।
टिस्टा होटेल हो। होटेल चाहिँ यहाँ माथि रहेछ, देखेको पनि छैन राम्रो। अब चाहिँ अन्त हामी चाहिँ जाँदैछु होटेलमा। सो गाइस म चाहिँ गएको, निन्द्रा लाग्यो सुत्नुलाई। गाइस हामी चाहिँ रुममा आएर लुगा सुगा पनि फेरिसकेको छ हो। अब चाहिँ एकछिन डान्स गर्ने हो, यो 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 अन्त चाहिँ सुत्ने हो। त्यस पछाडि भोलि उठेर टाइगर हिल जाने हो।
जान्छ कि I am a disco dancer.
राधा को Dancer ने म disco dancer.
Na, na, na. I am a disco dancer. La, sorry, तपाईँ डिस्टर्ब नहीं हो है।
नाच्नु नाच्नु।